यो कथा हिमालको काखमा लुकेको एउटा दुर्गम गाउँ शीतलकोटको हो। यहाँको हावामा यति चिसो छ कि सास फेर्दा पनि छाती सिरिङ्ग हुन्छ। यहाँको जीवन एउटा निरन्तर युद्ध हो, प्रकृतिसँगको युद्ध। र यो युद्धको सेनापति हुन् तारा, 40 वर्षीय तारा। गाउँलेहरूले उनलाई वज्रयोगिनी भन्छन्। किन? किनकि तारा कहिल्यै थाक्दिनन्, तारा कहिल्यै रुँदिनन्। बाढी आओस् वा पहिरो, रोग लागोस् वा भोक, सबैको मुखमा एउटै मन्त्र हुन्छ, तारा दिदीलाई भन, उहाँले मिलाउनुहुन्छ सबै। एक दिनको कुरा हो, शीतलकोटमा अहिलेसम्मकै भारी हिमपात भयो। गाउँको बीचमा रहेको सामूहिक अन्न भण्डारको पुरानो छानो हिउँको भारले चर्कन थाल्यो। कर्र काठ भाँचिएको आवाज आयो। यदि त्यो छानो खस्यो भने सिङ्गो गाउँ जाडोमा भोकै मर्नेवाला थियो। सबैजना आफ्नो घरमा न्यानो सिरकभित्र लुकेका थिए। तर तारा, तारा लालटिन बोकेर त्यो तुफानमा एक्लै निस्किन्। गोदामभित्र एउटा मुख्य खम्बा भाँचिने लागेको थियो। ताराले सहारा दिने अर्को काठको मुढा खोजिन्। त्यो मुढा एक्लै उचाल्न दुईजना बलिया पुरुष चाहिन्थ्यो, तर त्यहाँ कोही थिएन। ताराले लामो सास फेरिन् र आफ्नो सम्पूर्ण शक्ति लगाएर त्यो मुढा काँधमा उठाइन्। उनले भाँचिन लागेको खम्बालाई टेको दिइन्। त्यो क्रममा पुरानो काठको एउटा तिखो टुक्रा उनको हत्केलामा गहिरोसँग गाडियो। रगतको धारा बग्यो। ऐया! उनको मुखबाट सानो चित्कार निस्कियो, तर उनले छोडिनन्। उनले आफ्नो पछ्यौरा च्यातेर हत्केलामा बाँधिन् र रातभरि हिउँ पन्छ्याउँदै छानो मर्मत गर्दै बिताइन्। अब बिहान हुन्छ। बिहान गाउँलेहरू बाहिर निस्किए। उनीहरूले देखे, गोदाम सुरक्षित छ, छानो मर्मत गरिएको छ, अन्न जोगिएको छ। तारा ढोकामा उभिएकी थिइन्, अनुहारमा मन्द मुस्कान लिएर। गाउँलेहरू खुसीले गदगद भए। ओहो तारा दिदी, तपाईँ त साँच्चै जादुगर हुनुहुन्छ। हामी सुतिरह्यौँ, तपाईँले एक्लै यत्रो काम गर्नुभएछ। तपाईँलाई त थकाइ नै लाग्दैन है? तारा छिन् र त हामी बाँचेका छौँ। सबैले अन्न जोगिएको देखे, सबैले ताराको शक्ति देखे, तर कसैले पनि ताराको लुकेको हात देखेनन्। ताराले आफ्नो रगतले लतपतिएको र सुन्निएको हात बाक्लो पछ्यौराभित्र लुकाएर राखेकी थिइन्। कसैले सोधेनन्, तारा, तिम्रो आँखा किन रातो छ, तिम्रो हातमा के भयो भनेर। किनकि तारा भनेको त नदुख्ने मान्छे हो, उसलाई सोधिरहनु पर्दैन भन्ने सबैको मान्यता थियो। गाउँको पार्टीमा बास बसेका वृद्ध वैद्य राही, उनले यो सबै हेरिरहेका थिए। उनी लट्ठी टेक्दै ताराको नजिक आए। उनले अरूले जस्तो स्याबास भनेनन्। उनले ताराको पछ्यौराभित्र लुकेको हातमा सङ्केत गर्दै भने, नानी, त्यो घाउ कति गहिरो छ? तारा झसङ्ग भइन्। उनले भनिन्, कुन घाउ? मलाई केही भएको छैन वैद्य बा। वैद्यले ताराको आँखामा गहिरिएर हेरे। उनको हेराइ यस्तो थियो मानौ कसैलाई मदहोस बनाउन सक्थ्यो उसले। उनले त्यसरी तारालाई हेर्दै उनको मनको कुरा थाहा पाए जसरी नै गरी तारालाई एउटा यस्तो वाक्य भने जुन सुन्दा तारा सोचमग्न अनि भावविहोर भइन्। वैद्यले तारालाई भने कि तिमी अरू मानिसको लागि बलियो भएर साथ दिन्छौ भने तिमीले थाहा पाउँछौ कि तिम्रो भारी त कसैले देख्दैन। तारा, झुट नबोल, तिम्रो हात रगतपच्चे छ। वैद्यले भने, हेर त यी मान्छेहरूलाई, तिम्रो शान्त अनुहारको प्रशंसा गरिरहेका छन्, तर उनीहरूलाई तिम्रो सङ्घर्षसँग कुनै मतलब छैन। उनीहरूले नतिजा अन्न जोगिएको देखे, तर मूल्य तिम्रो पीडा देखेनन्, तिम्रो काटेको हात देखेनन्। यो बलियो हुनुको सबैभन्दा ठुलो विडम्बना यही हो। जब तिमी आफ्नो पीडा लुकाउन सिपालु हुन्छौ, तब मानिसहरूले तिमीलाई दुख्दैन भन्ने ठान्न थाल्छन्। उनीहरूको प्रशंसाले तिम्रो आवश्यकतालाई विस्थापित गरिदियो तारा। उनीहरू भन्छन्, तारा त बलियो छे, यसको अर्थ हो तारालाई हाम्रो मद्दत चाहिँदैन। तिमीलाई लाग्यो कि मैले नरोएर उनीहरूलाई बलियो बनाएँ, तर वास्तवमा तिम्रो यो मौन सहनशक्तिले तिमीलाई उनीहरूबाट अलग बनायो। आज तिमी भिडको बिचमा भएर पनि आफ्नो घाउ एक्लै सहँदैछौ।
किनकि तिमीले उनीहरूलाई कहिल्यै आफ्नो घाउ देखाएनौ र अब उनीहरूले हेर्न पनि छोडिदिए। ताराले आफ्नो लुकाएको हात हेरिन्। दुखाइ असह्य भइरहेको थियो, तर गाउँलेको अगाडि कमजोर देखिन उनलाई डर लाग्यो। उनले वैद्यलाई भनिन्, मलाई बानी परिसक्यो बा। तर बानी पर्नु र खुसी हुनु फरक कुरा हो। बलियो मान्छेको घरमा सधैँ मान्छेको भिड हुन्छ, तर उसको मन किन मरुभूमि जस्तै सुनसान हुन्छ? भोलि गाउँमा भोज छ। तारा त्यहाँ पनि हुनेछिन्, तर उनीसँग बोल्ने कोही हुने छैन। आउनुहोस् हेरौँ दोस्रो खण्डमा। खण्ड 2, भिडमा एक्लो। अन्नभण्डार जोगिएको खुसियालीमा अर्को दिन गाउँमा सामूहिक भोज आयोजना गरियो। गाउँको बीचमा ठूलो आगो बलिरहेको थियो। लोकभाका गुन्जिरहेको थियो। तातो सुप र रोटीको बासना फैलिएको थियो। तारा स्वाभाविक रूपमा व्यवस्थापनमा खटिएकी थिइन्। उनी कसैको थालमा रोटी थप्दै थिइन्, कसैलाई पानी दिँदै थिइन्। तर जहाँ जहाँ तारा पुग्थिन्, त्यहाँ त्यहाँ समस्याहरूको पोको लिएर मानिसहरू झुम्मिन्थे। एकजना छिमेकी काका आएर भने, ए तारा, साउले ऋण तिर्ने ताकेता गरेको छ, म के गरौँ? तिमीले एकपटक साउसँग कुरा गरिदेऊ न ल। ताराले मुस्कुराउँदै भनिन्, हुन्छ काका, म भोलि बिहानै कुरा गर्छु, चिन्ता नलिनुहोस्। अर्की एक महिला रुँदै आइन्, दिदी, मेरो श्रीमानले फेरि रक्सी खाएर झगडा गरे, आज राति म कहाँ जाउँ? ताराले सम्झाउँदै भनिन्, तिमी आज मेरो घरमा सुत, भोलि म दाइलाई सम्झाउँछु। कसैको गाई बिरामी थियो, कसैको छोराले पढ्न मानेको थिएन। सबैजना ताराको वरिपरि थिए। बाहिरबाट हेर्दा लाग्थ्यो तारा यो उत्सवको केन्द्रबिन्दु हुन्, उनी सबैकी प्रिय छिन्। तर दृश्यमा अब रात छिप्पिँदै जान्छ। मानिसहरू अगाएर नाचेर रमाइलो गरेर आफ्नो घर फर्कन्छन् वा साना साना समूहमा गफ गर्न थाल्छन्। बिस्तारै भिड पातलिँदै जान्छ। ताराले सबै जुठो भाँडा उठाइन्, आगो सानो बनाइन्, तर अन्त्यमा आफै आगो ताप्न एउटा मुढामा बसिन्। अहिले उनको वरिपरि कोही थिएन। जसको समस्या उनले सुल्झाइन्, उनीहरू आफ्नो परिवारसँग हाँस्दै थिए। ताराले आफ्नो रगत बगेको हात, जुन अझै दुखिरहेको थियो, त्यसलाई मुसारिन्। त्यत्रो 4 घन्टाको भोजमा सयौँ मान्छेले उनीसँग कुरा गरे, तर कसैले पनि, एउटा मान्छेले पनि सोधेन कि तारा, तिमी थाकेकी छौ होला, बस न एकछिन, वा तारा तिम्रो हातमा के भयो, वा तारा तिमीलाई कस्तो छ भनेर कसैले सोधेनन्। वैद्य राही, जो अझै पार्टीमा बसेर चिलिम तान्दै थिए, बिस्तारै ताराको छेउमा आएर बसे। आगोको उज्यालोमा ताराको अनुहारमा गहिरो एक्लोपन देखिन्थ्यो। वैद्यले त्यही मौका र त्यही वातावरण नै तारालाई दोस्रो पाठ सिकाउने सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा उत्तम समय बुझे। त्यसैले नै उनले तारालाई दोस्रो पाठ सिकाउँदै भने, सबै मान्छेको लागि बलियो भन्दा तिमीले थाहा पाउँछौ कि बलियो हुनुले तिमीलाई एक्लो बनाउँछ। वैद्यले भने, तारा, भिड देख्यौ, सबैजना तिम्रो वरिपरि थिए, तर तिमीसँग कोही थिएन। यो बलियो हुनुको श्राप हो नानी। तिमी यो मियो जस्तै भयौ जसलाई सबैले अडेस लगाउँछन्, तर उसलाई कसैले अँगालो हाल्दैन। तिमीले याद गर्यौ, तिमी त्यो मान्छे बन्यौ जसलाई सबैले आफ्ना कुरा सुनाउँछन्, तर तिमीसँग कसैले कुरा गर्दैन। उनीहरू तिम्रो छेउमा आउँछन् केही लिनको लागि, सल्लाह लिन, मद्दत लिन वा सान्त्वना लिन। तर जब उनीहरूको काम सकिन्छ, उनीहरू जान्छन्। तिमीलाई लाग्छ म सबैका लागि छु, त्यसैले म एक्लो छैन। तर सत्य यो हो, यहाँ मद्दतको बहाव केवल एकतर्फी छ। यो तिमीबाट बाहिर जान्छ, तर बाहिरबाट भित्र आउँदैन। तिम्रा साथीभाइ र आफन्तहरू निष्ठुरी भएर यसो गरेका होइनन्। उनीहरूले बिर्सिसके कि मियोलाई पनि कहिलेकाहीँ आड चाहिन्छ। उनीहरू सोच्छन्, तारा त आफै सम्हालिहाल्छिन् नि। र यही विश्वासले तिमीलाई यो चिसो रातमा एक्लै छोडिदियो। भावनात्मक घनिष्ठता त साटासाट गरेर हुन्छ, तर तिमी सधैँ दिने मात्र बन्यौ तारा। त्यसैले आज तिमी सबैको प्रिय भएर पनि सबैभन्दा एक्लो छौ। ताराले आगोमा दाउरा थपिन्। आगो दन्कियो, तर उनको मनको चिसो हटेन। वैद्यको कुरा सही थियो। उनी सबैसँग थिइन्, तर उनी कसैसँग थिएनन्। तर एक्लोपन मात्र समस्या होइन। जब मान्छे सधैँ शान्त र बलियो देखिन्छ, अरूले उसको मौनतालाई गलत अर्थ लगाउँछन्। भोलि गाउँमा एउटा सानो घटना हुन्छ जहाँ तारा रुन्नन्, र मानिसहरूले भन्नेछन्, ताराको त मन नै छैन। बलियो हुनु कसरी निष्ठुरी हुनुमा बदलिन्छ त? आउनुहोस् हेरौँ तेस्रो खण्डमा। खण्ड 3, ढुङ्गाको मन। भोजको भोलिपल्ट दिउँसो गाउँको छेउमा रहेको भिरमा एउटा दुर्घटना भयो। गाउँका केटाकेटीहरूले असाध्यै माया गरेको काली, एउटा कालो बाख्रा, घाँस चर्दा चर्दै चिप्लिएर भिरबाट तल खस्यो। काली खस्यो, काली खस्यो भन्दै केटाकेटीहरू रुन थाले। बाख्रा धनी आमा पनि छाती पिटेर रुन थालिन्। हेर्दा हेर्दै त्यहाँ गाउँलेहरूको भिड जम्मा भयो। सबैजना रुवाबासी गर्दै थिए। बिचरा काली अब के गर्ने? माहौल एकदमै भावुक र कोलाहलपूर्ण थियो। त्यही बेला तारा आइपुगिन्। उनले तल भिरमा हेरिन्। बाख्रा मरिसकेको थियो। ताराको अनुहारमा कुनै भाव आएन। न उनी चिच्याइन्, न उनको आँखा रसायो। उनले तुरुन्तै कडा स्वरमा निर्देशन दिन थालिन्, ए भाइहरू, रोएर बाख्रा फिर्ता आउँदैन। जाऊ, एउटा लामो डोरी लिएर आऊ। रामबहादुर, तिमी तल ओर्लिनुपर्छ। अँध्यारो हुनुअघि नै त्यसलाई माथि ल्याउनुपर्छ, नत्र चितुवा पल्किन्छ फेरि। छिटो गर। तारा यताउति दौडिएर डोरीको गाँठो पार्न थालिन्। उनी एकदमै व्यवहारिक र व्यस्त देखिन्थिन्। उनको यो नरुने बानी देखेर रोइरहेका गाउँलेहरूले एक आपसमा कानेखुसी गर्न थाले। एकजना महिलाले भनिन्, हेर त तारालाई, गाउँभरिका मान्छे रुँदा पनि उसको आँखामा एक थोपा आँसु छैन। कस्तो निष्ठुरी रहेछ यो। यसको मन त ढुङ्गा नै को पो छ क्या हो? अर्काले थपे, हो त नि, यसलाई त काम सिद्ध्याउन मात्र हतार छ, भावना भन्ने चिज नै छैन। ताराले यी कुराहरू सुनिन्। डोरी तान्दा उनको हात रोकियो। उनको छातीमा चिसो बिज्यो। उनी पनि रुन चाहन्थिन्। कालीलाई उनी पनि माया गर्थिन्। तर उनलाई थाहा थियो, यदि म पनि रुवाएँ भने डोरी कसले समात्छ? साँझपख बाख्राको सदिगति गरेपछि तारा पाटेको छेउमा एक्लै बसेकी थिइन्। वैद्य राहीले ताराको अनुहारमा त्यो लुकेको पीडा देखे। उनी नजिकै आए र आएर उनले तेस्रो पाठ तारालाई सिकाउन थाले। वैद्य भन्छन्, सबैको लागि तिमी बलियो भएपछि तिमीले बुझ्छौ कि बलियोपनलाई उदासीनता र निष्ठुरीपन ठानिन्छ। तारा, वैद्यले भने, मान्छेहरूको कुराले चित्त नदुखाउ तिमीले। उनीहरूले तिम्रो आँसु देखेनन्, त्यसैले उनीहरूले तिम्रो मन देखेनन्। यो बलियो मान्छेको ठुलो विडम्बना हो। मानिसहरूले तिम्रो शान्त स्वभावलाई उदासीनता सम्झिन्छन्। उनीहरू सोच्छन् तारा रुन्ने, त्यसैले तारालाई दुख्दैन। उनीहरूलाई लाग्छ तारालाई कुनै कुराले छुँदैन, ऊ ढुङ्गा हो। तर उनीहरूले यो बुझ्दैनन् कि तिमी नरोएकी होइनौ, तिमीसँग रुने फुर्सद छैन। सङ्कटको बेला कोही न कोही त सम्हालिनु नै पर्छ। तिमीले आफ्नो भावनालाई स्थगित गर्यौ ताकि तिमीले आफ्नो कर्तव्य पुरा गर्न सक पहिला। त्यो तिम्रो त्याग थियो, निष्ठुरीपन होइन। तर हेर, यो गलत बुझाइले तिम्रो भारी झन् गरुङ्गो बनाउँछ। अब मान्छेहरूले तिमीलाई सोध्ने छैनन् के म मद्दत गरौँ भनेर, किनकि उनीहरू सोच्छन् ढुङ्गालाई के को मद्दत चाहिन्छ र। तिमीलाई यन्त्र सम्झिन थालिएको छ तारा। तिम्रो मौनतालाई उनीहरूले आत्मविश्वास ठाने, जबकि त्यो तिम्रो थकान थियो। तिमीले धेरै बोक्नु परेको छ, किनकि कसैले सोध्दैन कि तिमीलाई अलिकति कम गर्नुपर्छ कि पर्दैन भनेर। ताराले लामो सास फेरिन्। हो, उनी मेसिन होइनन्, उनलाई पनि दुख्छ। तर यो भरपर्दो हुनुको जालोमा उनी यसरी फँसेकी छिन् कि अब निस्किन गाह्रो छ। भोलि तारा बिरामी पर्छिन्, तर गाउँलेहरूले उनलाई आराम गर्न दिने छैनन्। अति नै भरपर्दो हुनुको मूल्य कति हुन्छ? आउनुहोस् हेरौँ चौथो खण्डमा। खण्ड 4, अदृश्य ऋण। बाख्राको घटनाको केही दिनपछि लगातारको काम र चिसोले गर्दा ताराको शरीरले जवाफ दियो। उनलाई 104 डिग्री ज्वरो आएको थियो। उनी आफ्नो सानो कोठामा बाक्लो सेरक ओढेर काँप्दै पल्टिरहेकी थिइन्। टाउको फुट्ला जस्तै दुखिरहेको थियो। उनले सोचिन्, आज म उठ्दिनँ, आज म एक दिन भए पनि आराम गर्छु। तर बिहानको 8 नबज्दै उनको ढोका कसैले ढकढक्यायो। ढकढक ढकढक। तारा दिदी, ए तारा दिदी। ताराले ओछ्यानबाटै मसिनो स्वरमा भनिन्, म बिरामी छु, पछि आऊ न। तर बाहिरको मान्छे छिमेकी कान्छाले सुनेन वा सुन्न चाहेन। उसले करायो, दिदी छिटो बाहिर आउनु न, मेरो घरमा बुहारी र सासूको झगडा पर्यो, भाँडाकुँडा हानाहान भइसक्यो, तपाईँ नगई हुँदै भएन, तपाईँले मात्र सम्झाउन सक्नुहुन्छ। ताराले आँखा चिम्लिन्।
उनको मनले भन्यो, म जान सक्दिनँ, मलाई गाह्रो भइरहेको छ। तर उनको बानीले भन्यो, त गइनस् भने त्यहाँ अनर्थ हुन्छ, गाउँको शान्ति बिग्रिन्छ, तेरो जिम्मेवारी हो यो। तारा लर्खराउँदै उठिन्। उनले तातो पानी पिएर आफूलाई जबरजस्ती बलियो बनाइन्। उनले बाक्लो लुगा लगाइन् र बाहिर निस्किन्। कान्छाले ताराको अनुहार रातो र सुन्निएको देखे पनि वास्ता गरेन। उसले भन्यो, लौ छिटो हिँड्नुहोस् दिदी, ढिलो भइसक्यो। तारा गइन्, झगडा मिलाइन्। दिनभरि त्यहीँ बितिहाल्यो। साँझ घर फर्कँदा उनी बाटोमै ढल्ने अवस्थामा थिइन्। वैद्य राहीले बाटोमा तारालाई रोके। ताराको नाडी छाम्दै वैद्यले चौथो पाठ सिकाए, तिमीले अनन्त विश्वसनीयताको मूल्य थाहा पाउँछौ जब तिमी अरूको लागि बलियो बन्छौ। तारा, तिमीलाई ज्वरोले पोलेको छ। तिमी यहाँ के गर्दैछौ? तिमीलाई लाग्छ तिमी समाजसेवा गर्दैछौ? होइन, तिमी एउटा अदृश्य ऋण तिरिरहेकी छौ। तिमीले वर्षौँदेखि गाउँलेलाई एउटा बानी पारिदियौ, समस्या पर्यो कि तारालाई बोलाऊ, उनी सधैँ आउँछिन् भन्ने खालको भाष्य खडा गरिदियौ। हेर त, अहिले तिम्रो मद्दत उनीहरूको लागि उपहार रहेन, यो उनीहरूको अधिकार भइसक्यो। उनीहरूले तिम्रो बिरामी अनुहार देखेनन्, किनकि उनीहरूलाई लाग्छ ताराको काम नै समस्या सुल्झाउनु हो। तिमी भरपर्दो हुनुको ठुलो मूल्य चुकाउँदैछौ तारा। तिम्रो त्याग र बलिदान अब नदेखिने भइसक्यो। तिमीले अरूको घरको शान्तिको लागि आफ्नो शरीरको शान्ति बन्धकी राख्यौ। यो बलियो हुनु अब तिम्रो गुण मात्र रहेन, यो तिम्रो पहिचानको पिञ्जडा बन्यो। तिमी चाहेर पनि यो पिञ्जडाबाट निस्कन सक्दिनौ, किनकि तिमीलाई डर छ, मैले नाइ भने भने के सोच्लान्। यो जिम्मेवारीले तिम्रो स्वतन्त्रता निलिदियो तारा। तिमीहरूको भारी बोक्दा बोक्दै आफ्नो जीवन बाँच्न बिर्सियौ। यो विश्वसनीयता सम्मान होइन, यो एउटा कहिल्यै तिरेर नसकिने ऋण हो। ताराले टाउको झुकाइन्। उनलाई पहिलो पटक लाग्यो, गाउँलेहरूले उनलाई माया गर्छन् कि प्रयोग गर्छन्, सायद दुवै। तर प्रयोगको भार मायाभन्दा गरुङ्गो भइरहेको थियो। तर इन्जिनमा तेल नहाली कतिन्जेल गाडी चल्छ र? ताराले शरीरको कुरा नसुन्दा नसुन्दै अब शरीरले विद्रोह गर्ने बेला आयो। भोलि ताराको हातबाट पानीको घडा खस्नेछ र त्यो फुटेको घडाले एउटा ठुलो सत्य बोल्नेछ। त्यसलाई हेरौँ पाँचौँ खण्डमा। खण्ड 5, फुटेको घडा। ज्वरो आएको अवस्थामा पनि झगडा मिलाउन गएकी ताराले त्यस रात पनि आराम पाइनन्। भोलिपल्ट बिहानै कुखुरा नबास्दै उनी उठिन्। गाउँको ढुङ्गे धारामा पानी लिन जानु थियो उनलाई। उनको शरीर सिसा जस्तै भारी भएको थियो। आँखा अगाडि अन्धकार छाइरहेको थियो। तैपनि उनले तामाको ठुलो गाग्री बोकिन् र धारातिर लागिन्। धारामा पुगेर उनले गाग्री भरिन्। पानीले भरिएको गाग्री करिब 20-25 किलोको थियो। ताराले सधैँझैँ एकै सासमा त्यसलाई कम्मरमा उचाल्न खोजिन्, तर आज उनको हातमा त्यो शक्ति थिएन। आज उनलाई पानीको गाग्री पहाड जस्तै गरुङ्गो लाग्यो। अचानक उनको टाउको फनफनी घुम्यो, रिङ्गटा लाग्यो। उनको खुट्टा लर्खरायो। ड्याममा हातबाट गाग्री छुट्यो र ढुङ्गामा बजारियो। तामाको गाग्री कुच्चिएर फुट्यो र पानी सबै पोखियो। तारा पनि सधैँ भुइँमा पछारिइन्। उनी हतार हतार उठ्न खोजिन्। उनको मनमा डर थियो, हे भगवान, गाग्री फुट्यो, अब पानी कसरी लैजाने? घरमा चिया पाकेको छैन, वस्तुलाई पानी दिएको छैन। उनी उठ्न खोजिन्, तर उनको शरीरले विद्रोह गर्यो। उनी पुनः थचक्क बसिन्। उनको आँखाबाट आँसु खस्यो, दुखाइले होइन, लाचारीले। वैद्य राही, जो बिहानको हावा खान निस्किएका थिए, बाटोमा हिँडिरहेको क्रममा पर भएकी तारालाई उनले देखे। उनी दौडिँदै तारा भएको ठाउँमा आए। उनले तारालाई सहारा दिएर बसाले। फुटेको गाग्री र पोखिएको पानी देखाउँदै वैद्यले तारालाई पाँचौँ पाठ सिकाउन थाले। वैद्य भन्छन्, अरूको लागि बलियो हुँदा तिमीले सिक्छौ कि रित्तो भाँडोबाट अरूलाई केही पिलाउन सकिँदैन। तारा, बस, अब उठ्ने प्रयास नगर। तिम्रो शरीरले तिमीलाई एउटा सन्देश दिइरहेको छ, सुन। हेर त त्यो फुटेको गाग्रीलाई। त्यो गाग्रीको काम पानी बोक्ने हो, अरूको प्यास मेटाउने हो। तर जब त्यो आफै फुट्छ, त्यसले न पानी अड्याउन सक्छ न अरूलाई पिलाउन सक्छ। तिमी पनि यो गाग्री जस्तै भयौ। तिमीले निरन्तर खर्च मात्र गर्यौ, आफूलाई पुनर्भरण कहिले गरेनौ तिमीले। तिमीले अरूलाई खुवाउन आफ्नो छाक छोड्यौ। तिमीले अरूलाई सुताउन आफ्नो निन्द्रा त्याग्यौ। तिमीलाई लाग्यो आफ्नो ख्याल राख्नु स्वार्थ हो, तर होइन तारा, आफ्नो ख्याल राख्नु मर्मत सम्भार हो। रित्तो कचौराबाट कसैलाई खिर खुवाउन सकिँदैन। तिमीले आफूलाई यति रित्तायौ कि अब तिम्रो इन्जिन नै बिग्रियो। यदि तिमी नै ढल्यौ भने गाउँलेलाई कसले हेर्छ? बलियो हुनुको अर्थ कहिले नथाक्नु होइन। बलियो हुनुको अर्थ फेरि उठ्नको लागि कहिले आराम गर्ने भनेर जान्नु हो। यो फुटेको गाग्रीले तिमीलाई भन्दैछ, मर्मत बिनाको शक्ति अन्त्यमा टुक्रिन्छ। आजको दिन केवल तिम्रो लागि हो। गाउँलेले आफ्नो पानी आफै बोकुन्। ताराले फुटेको गाग्रीलाई हेरिन्। पोखिएको पानी सुक्दै थियो। उनले बुझिन्, यदि उनी नै बाँचिनन् भने उनको सेवाको कुनै अर्थ छैन। तर तारा ढलेको खबर गाउँमा फैलियो। के गाउँलेहरू चिन्तित भएर तारालाई भेट्न आउलान् वा उनीहरूलाई आफ्नो सुविधा खोसिएकोमा रिस उठ्ला? जब शक्ति बानी बन्छ, मानिसहरू कतै कृतज्ञ हुन्छन्। भोलि ताराले मानिसहरूको अर्को अनुहार देख्नेछिन्। आउनुहोस् हेरौँ छैटौँ खण्डमा। खण्ड 6, धन्यवादविहीन सेवा। गाग्री फुटेर लडेकी तारालाई वैद्यले घरमा ल्याएर सुताए। उनको खुट्टा सुन्निएको थियो। ज्वरोले शरीर आगो भएको थियो। वैद्यले कडा निर्देशन दिए, तारा, आज तिमी ओछ्यानबाट हल्लिनु पनि हुँदैन। तारा ओछ्यानमा पल्टिरहिन्। उनको मनमा अझै पनि गाउँकै चिन्ता थियो। आज ढिकी जाँतो कसले चलाउला? गोठको भकारो कसले सोर्ला? दिउँसो हुँदै गयो। ताराको घर बाहिर मानिसहरूको आवाज आउन थाल्यो। ताराले कान ठाडो पारिन्। उनलाई लाग्यो, पक्कै पनि गाउँलेहरू मेरो हालखबर बुझ्न आएका होलान्। कसैले जाउलो ल्यायो होला, कसैले फलफुल ल्यायो होला। तर बाहिरको आवाजमा चिन्ता थिएन, आक्रोश थियो। एउटा छिमेकी कराउँदै भन्यो, ए, आज तारा सुतेर बस्ने दिन हो र? गाउँको सामुदायिक ढिकीको साँचो उसैसँग छ। मलाई धान कुट्नु छ। साँचो माग्न आएको ढोका बन्द छ। अर्की महिलाले थपिन्, हो त नि, मेरो छोरालाई औषधि ल्याइदिनु भनेको थिएँ, ऊ त दिनभरि कोठाभित्रै छे। हिजोसम्म त ठिकै थिए, आज के भयो तारालाई? अलिकति ज्वरो आउँदैमा यत्रो नाटक गर्नुपर्छ र? ताराले कोठाभित्रबाट यी कुराहरू प्रष्ट सुनिन्। ती शब्दहरू ज्वरोभन्दा बढी पोल्ने खालका थिए। हिजो राति 104 डिग्री ज्वरोमा पनि उनी ती महिलाको झगडा मिलाउन गएकी थिइन्। हिजो बिहान उनले हिउँ पन्छाएर अन्न जोगाएकी थिइन्। तर आज एक दिन आराम गर्दा कसैले भनेन बिचरा तँलाई गाह्रो भयो होला भनेर। सबैले भने हाम्रो काम रोकियो, ताराले हामीलाई दुःख दिई भनेर। यो सबै कुरा तारासँगै भित्र बसिरहेका वैद्य राहीले पनि सुनिरहेका थिए। यो सबै सुनेपछि वैद्य राही रिसले चुर भए। उनले ढोका खोलेर बाहिर निस्किए र ती गाउँलेहरूलाई हप्काए, शरम लाग्दैन तिमीहरूलाई? ऊ मर्न आँटेकी छ र तिमीहरूलाई धान कुट्ने चिन्ता छ? गाउँलेहरू गनगन गर्दै फर्किए, ल ल, ठुलो कुरा नगर्नु बा, सधैँ गर्ने मान्छेले आज नगर्दा रिस उठिहाल्छ नि। वैद्य राही भित्र आए। ताराको आँखाबाट आँसु बगिरहेको थियो। वैद्य पनि भावविहोर भए। त्यही अवस्थामा नै उनले ताराको लागि छैटौँ पाठ सिकाए। पाठ 6, सबैको लागि बलियो हुँदा तिमीले थाहा पाउँदैछौ कि मानिसहरूले शक्तिलाई हलुका रूपमा लिन्छन्। तारा, त्यो आँसु पुछ। आज तिमीले दुनियाँको वास्तविक रङ देख्यौ। तिमीलाई थाहा छ उनीहरू तिम्रो चिन्ता किन गर्दैनन्? किनकि तिम्रो उपस्थिति अब अपेक्षित भइसक्यो। जसरी हरेक बिहान सूर्य उदाउँछ, मान्छेले सूर्यलाई धन्यवाद दिँदैनन्, तर एक दिन सूर्य उदाएन भने मान्छेहरू रिसाउँछन्, गाली गर्छन्, अचम्म मान्छन्। तिमी त्यो सूर्य जस्तै भयौ। तिमीले यति धेरै गर्यौ कि मान्छेले बिर्सिए कि त्यो गर्न मेहनत लाग्छ भनेर। उनीहरूलाई लाग्छ त्यो त ताराको स्वभाव हो, उसलाई गाह्रो हुँदैन भनेर। तिम्रो त्याग अदृश्य भयो, तिम्रो सेवा मूल्यहीन भयो। तिमीले जति धेरै बोक्छौ मान्छेले उति नै धेरै लादछन् र कृतज्ञता त्यो त दुर्लभ मान्छेले मात्र दिन्छन्। यहाँ त निर्भरता मात्र छ। उनीहरू रिसाएका होइनन्, उनीहरू सुविधा खोसिँदा आत्तिएका हुन्। तिमीले सिक्यौ कि शक्तिले मान्छेलाई कृतज्ञ होइन, अभ्यस्त बनाउँदो रहेछ। तिमीले धन्यवादको आशामा सेवा गरेकी थियौ भने त्यो तिम्रो भुल थियो। अब तिमीले बुझ्यौ, तिमी मरे पनि गाउँ चल्छ।
केवल उनीहरूलाई अर्को तारा खोज्न केही दिन लाग्ला। ताराले ओछ्यानमा कोल्टे फेरिन्। उनको मनको भ्रम टुट्यो। उनी गाउँको लागि भगवान थिएनन्, केवल एउटा साधन थिइन्। तर के यसको मतलब अब उनले सबैलाई छोड्ने त? होइन, तारा कायर होइनन्। अब उनले मद्दत गर्ने तरिका बदल्नुपर्छ। भोलि साँच्चैको सङ्कट आउँदैछ अब त्यहाँ गाउँमा। तर अब ताराले कसरी आफ्नो रक्षा गर्दै अरूको रक्षा गर्छिन्? आउनुहोस् हेरौँ सातौँ खण्डमा। खण्ड 7, मौन कवच। बिरामी भएको 3 दिनपछि तारा अलिकति तङ्ग्रिएकी थिइन्। गाउँलेहरूको व्यवहारले उनको मन दुखाएको थियो, तर जीवन त चलिरहन्छ, चलिरहेकै थियो। एक रात गाउँ सुनसान थियो। अचानक कुकुरहरू एकैचोटि भुक्न थाले, भौ भौ भौ। गोठका गाईबस्तुहरू आत्तिएर कराउन थाले। हावामा एउटा अनौठो गन्ध थियो। ताराको अनुभवले भन्यो, चितुवा आयो। गाउँमा कोलाहल मच्चियो। मानिसहरू चिच्याउँदै यताउति भाग्न थाले, चितुवा चितुवा, भाग भाग। केटाकेटीहरू रोइरहेका थिए। अँध्यारोमा कसैलाई केही सुझिरहेको थिएन। ताराको पनि मुटु बेसरी धड्कियो, ढुकढुक ढुकढुक। उनको खुट्टा अझै कमजोर थियो। उनलाई पनि डर लाग्यो। उनको मनले भन्यो, ढोका थुन्छु र भित्र लुकेर बस्छु। तर उनले आँगनमा छिमेकीका साना केटाकेटीहरू रोइरहेको देखिन्। त्यो देख्न साथ ताराको डर पछाडि सर्यो र जिम्मेवारी अघि आयो। ताराले तुरुन्तै एउटा बलिरहेको अगुल्टो समातिन् र बाहिर निस्किन्। उनको स्वरमा कुनै कम्पन थिएन। उनले आदेश दिइन्, सबैजना भित्र पस्नुहोस्, झ्यालढोका बन्द गर्नुहोस्, रामदाई ठुलो आगो बाल्नुहोस्, कोही पनि नआत्तिनुहोस्। ताराले बाटोमा अल्मलिएका बच्चाहरूलाई तान्दै एउटा सुरक्षित कोठामा छिराइन् र बाहिरबाट चुक्कुल लगाइदिइन्। उनी आफै भने अगुल्टो लिएर दैलोमा उभिन्। चितुवाको चम्किलो आँखा अन्धकारमा देखिरहेको थियो। ताराको हात काँपिरहेको थियो, पसिना छुटिरहेको थियो। तर उनी पछि हटिनन्। उनले आगोको राँको घुमाउँदै चितुवालाई तर्साइरहिन्। अन्ततः आगो र मानिसको सतर्कता देखेर चितुवा जङ्गलतिर भाग्यो। सङ्कट टर्यो। वैद्य राही, जो झ्यालबाट यो सब हेरिरहेका थिए, उनी तुरुन्तै बाहिर आए। उनले ताराको हात अझै काँपिरहेको देखे। त्यही काँपिरहेको हात देखिरहेका तारालाई उनले त्यही बखतमा सातौँ पाठ सिकाए। पाठ 7, सबैको लागि बलियो भन्दा तिमीले नटुटिकन रक्षा गर्न सिक्छौ। तारा, तिम्रो हात हेर त, यो काँपिरहेको छ। तिमी डराएकी छौ र यो एकदम सामान्य हो। तर गाउँलेहरूले के देखे? उनीहरूले एउटा निडर योद्धा देखे। उनीहरूले तिम्रो डर देखेनन्, तिम्रो काम देखे। साँचो शक्ति भनेको डर नलाग्नु होइन। साँचो शक्ति भनेको भित्र आँधी चल्दा पनि बाहिर शान्त भएर अरूलाई ओत दिन सक्नु हो। आज तिमीले एउटा मौन कवचको काम गर्यौ। कवचमा तरवारको चोट लाग्छ, कवच थर्किन्छ, तर कवचले पछाडि लुकेको मान्छेलाई त्यो चोटको महसुस हुन दिँदैन। तिमीले आफ्नो त्रासलाई निल्यौ र त्यसलाई योजनामा बदल्यौ। तिमीले सङ्कटलाई व्यवस्थापन गर्यौ, जबकि भित्रभित्रै तिमी आफै सङ्कटमा थियौ। यो सन्तुलन मिलाउन नै सबैभन्दा ठुलो शक्ति हो। आत्मरक्षा र अरूको हेरचाहबीचको यो कला तिमीले जान्यौ। तिमीले आफूलाई जोखिममा राखेर पनि बुद्धिमानीपूर्वक लड्यौ। यो अदृश्य वीरता हो तारा, जुन इतिहासमा लेखिन्छ। ताराले लामो सास फेरिन्। चितुवा गयो र उनको शरीरको कम्पन अब कम हुँदै थियो। र जब सङ्कट सकिन्छ तब भावनाको बाँध फुट्छ। सधैँ बलियो भएर थुनिएका आँसुहरू अब बाहिर निस्कन खोज्दैछन्। के ताराले अब आफ्नो मानवीय रूप देखाउन सक्छिन्? आउनुहोस् हेरौँ आठौँ खण्डमा। खण्ड 8, बाँध फुट्दा। चितुवा जङ्गलतिर भाग्यो। खतरा टर्यो। ताराले हातमा समातेको त्यो बलिरहेको अगुल्टो भुइँमा खसालिन्। ठ्याक्क। गाउँमा सन्नाटा छायो। कोठामा लुकेका गाउँलेहरू बिस्तारै बाहिर निस्किए। सबैजना ताराको नजिक आए र भन्न थाले, धन्यवाद तारा, तिमी नभएको भए आज के हुन्थ्यो? आहा, कति नडराई उभिएकी तिमी त। तर ताराको कानमा ती प्रशंसाका शब्दहरू गुन्जिएनन्। उनको खुट्टा काँप्यो र उनी त्यही आँगनको धुलोमा थचक्क बसिन्। अनि एक्कासी वर्षौंदेखि थुनिएको बाँध फुट्यो।
तारा एक्कासी रुन थालिन्, सुक सुक गरेर होइन, भक्कानिएर, बच्चा जस्तै चिच्याएर। उनले आफ्नो अनुहार छोपेर कराउन थालिन्, म थाकेँ, अब म सक्दिनँ, मलाई पनि डर लाग्छ, म भगवान होइन, म थाकेँ। गाउँलेहरू स्तब्ध भए। उनीहरूले तारालाई सधैँ दिने र सम्हाल्नेको रूपमा मात्र देखेका थिए। आज पहिलोपटक उनीहरूले तारालाई मान्छेको रूपमा देखे। एउटा यस्तो मान्छे जसको हाड छाला छ, जसलाई पनि दुख्छ र जसलाई पनि डर लाग्छ। त्यो भिडमा सन्नाटा छायो। कसैको मुखबाट शब्द निस्किएन। वैद्य राही त्यही बखतमा नजिक आए, ताराको नजिक, र ताराको टाउकोमा हात राखे अनि सबैको अगाडि उनले आठौँ पाठ सिकाए। पाठ 8। बलियो कसैको लागि भन्दा मानिसले थाहा पाउँछ कि मानिसको शक्तिको पनि सीमा हुन्छ। रौ तारा, रौ, वैद्यले भने, आज तिम्रो आँसु बग्न देऊ। यो विस्फोट आवश्यक थियो। कुनै पनि बाँधले अनन्त पानी थुन्न सक्दैन। यदि पानी निकास भएन भने बाँध फुट्छ र प्रलय हुन्छ। तिमीले धेरै लामो समयसम्म आफूलाई अजय बनाइराख्यौ। तिमीले आफ्नो डरलाई भित्र कोचेर राख्यौ। आज तिमीले एउटा ठूलो सत्य स्वीकार गर्यौ, म पनि कमजोर हुन सक्छु। र विश्वास गर, यो कमजोरी होइन। आफ्नो सीमा स्वीकार गर्नु नै सबैभन्दा ठूलो साहस हो। त्यसपछि वैद्य राहीले सबै गाउँलेहरूतर्फ हेर्दै भन्न थाले, गाउँलेहरू हेर, तिमीहरूले तारालाई देवी बनायौ ताकि तिमीहरूले उसको मद्दत लिन सजिलो होस्। तर बिर्सियौ कि देवीको मूर्ति ढुङ्गाको हुन्छ, तर तारा एक मानव हो, हाड र छालाले बनेको मानिस हो। तारा, आज तिमी टुट्यौ र यो राम्रो भयो, किनकि अब दुनियाँले थाहा पायो तिमीलाई पनि केही सहारा चाहिन्छ। अब तिमीले यो भारी एक्लै बोक्नु पर्दैन। केही महिलाहरू अघि बढे र तारालाई अँगालो हालेर सँगै रोए। त्यो रात ताराले कसैको समस्या सुनेनन्, बरु अरूले तारालाई सुताए। त्यो घटनाको केही हप्तापछि शीतलकोटमा घाम लागेको छ। तारा आफ्नो घरको आँगनमा घाम तापेर सुन्तला खाँदै बसिरहेकी छिन्। एकजना छिमेकी दौडिँदै आउँछ, ए तारा दिदी, मेरो गाईले आज दुधै दिएन, लौ न गोठसम्म आइदिनु पर्यो। पहिलेको तारा भएको भए सुन्तला छोडेर दौडिन्थिन्, तर आज नयाँ ताराले मुस्कुराउँदै भनिन्, भाइ म अहिले घाम ताप्दैछु, तिमी पल्लो घरको रामदाईलाई बोलाऊ, उहाँले पनि जान्नुहुन्छ यो काम। छिमेकी छक्क पर्यो। ताराले नाइ भनिन्, तर ताराको अनुहारमा कुनै अप्ठ्यारो थिएन। उनी शान्त थिइन्। उनले काम गर्न छोडेकी थिएनन्, तर उनले कामको तरिका बदलेकी थिइन्। वैद्य राहीले आफ्नो झोला बोकेर गाउँ छोड्ने बेला तारालाई अन्तिम पटक भेटे। उनले मुस्कुराउँदै तारा छेउमा आइबसेर उनलाई अन्तिम र नवौँ पाठ सिकाए। सबैको लागि बलियो हुँदा तिमीले थाहा पाउँछौ कि साँचो शक्ति त बलियो हुनुमा होइन, सचेत हुनुमा हुन्छ। तारा, वैद्यले भने, आज म तिम्रो अनुहारमा जुन चमक देख्दैछु त्यो पहिले कहिल्यै थिएन। पहिले तिमी बाध्यताले बलियो थियौ, मैले गरिनँ भने कसले गर्छ भनेर। अब तिमी रोजाइले बलियो छौ। तिमीले बुझ्यौ, सधैँ उपलब्ध हुनु शक्ति होइन, गुलामी हो। उपलब्ध नै नहुनु पनि नराम्रो हो, तर समय सीमा सबैको हुन्छ। सबै कुरामा सचेत भई नै पाइला चाल्नु उपयुक्त हुन्छ। अनि साँचो शक्ति भनेको कहिले बोक्ने, कहिले बिसाउने र कहिले नाइ भन्ने त्यो जान्नु नै हो। तिमीले अरूलाई बचाउन छोडेकी छैनौ, तर तिमीले आफैलाई पनि बचाउन सुरु गर्यौ। जसले आफैलाई माया गर्न सक्दैन, उसले अरूलाई गरेको सेवा लामो समय टिक्दैन। यो सचेत शक्ति हो तारा। अब तिमी त्यो पर्खाल होइनौ जुन कहिले हल्लिँदैन। अब तिमी त्यो बाँस जस्तै भयौ जो हावा आउँदा झुक्छ तर भाँचिँदैन, फेरि हावा रोकिएपछि ऊ सिधा हुन्छ। तिमीले बोक्न, रोकिन र सास फेर्न सिक्यौ। अब तिमी केवल गाउँकी रक्षक होइनौ, तिमी तारा हौ। ताराले वैद्यलाई बिदा गरिन्। उनले गहिरो सास फेरिन्। हिमालको चिसो हावा अब उनलाई रमाइलो लाग्यो। उनले बुझिन्, आफू रित्तो भएर दुनियाँ भर्न सकिँदैन। यसरी यो कथा यहीँ सकिन्छ।
आजको यो ताराको कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।